नमस्ते सबैजनालाई। आज नेपालीहरूको महान पर्व विजयादशमीको नवौँ दिन, नवमीको दिन पोखरा को बजार पनि आज सुनसान हुँदै गएको छ। गाडीहरू एकदम कमै गुडेको छ। तर काठमाडौँको तुलनामा चाहिँ पोखरामा गाडीको हिसाब चाहिँ अलिक बढी नै हुन्छ। काठमाडौँमा त लगभग अब खाली नै होला होइन, पोखरामा चाहिँ अलिकति जस कमै खाली हुन्छ। अब देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई विजयादशमीको एकदमै हार्दिक मङ्गलमय शुभकामना। दशैं रमाइलो गरेर मनाउनुहोस् सबैजना, जहाँ जो जहाँ भए पनि। आज म चाहिँ घरदेखि र माटेपानीसम्म जान लागेको छु। त्यही बिचमा तपाईँहरूलाई सानो एउटा यस पोखराको एकछिन पोखराको दृश्य, पोखराको अब अहिलेको दशैंको माहौलमा कस्तो हुन्छ चहलपहल तपाईँहरूलाई म यसो देखाउने कोसिस गरेको छु। अहिले म पृथ्वी चोक आएको छु र अहिले यसलाई लखन चोक पनि भनिन्छ। नत्र अरू बेला यहाँ जाम हुन्थ्यो, आज यस जाम छैन। पोखरामा अहिले जस गर्मी छ। यो चाहिँ नयाँ बजार, पोखराको नयाँ बजार। यहाँ चाहिँ तपाईँहरूलाई सोरुम, तपाईँहरू बाइक गाडी, लगभग बाइकको चाहिँ सोरुम, सबै बाइकहरू चाहिँ यहाँ सोरुम, बाइकको सोरुमहरू चाहिँ देख्न सक्नुहुन्छ। यो साइडमा चाहिँ बाइकको सोरुम छ यो नयाँ बजारमा। तर उता अर्को न्यु रोड साइडमा फेरि न्यु रोड भन्छ त्यसलाई चाहिँ, न्यु रोड साइडमा चाहिँ फेरि ब्याङ्कै ब्याङ्कको लाइन छ। यता बाइकको सोरुम, उता ब्याङ्कको लाइन छ। सडक चाहिँ आज लगभग जस अरू बेलाको तुलनामा एकदमै कम गाडीहरू गुडेको छ, जस खाली छ। जस खाली सडकमा जस रमाइलो हुन्छ अरू बेलाको अरू दिनको तुलनामा। यस बजार त आज लगभग खाली खाली नै रहेछ बजार त। अरू बेलाको तुलनामा आज चाहिँ चहलपहल त्यति छैन। आज नवमी, भोलि टिका। म अब यहाँबाट माटेपानीतिर जाँदैछु।
तुलनामा यो सडक एकदम खराब छ। मैले लगभग नोटिस गरेर आएको थिएँ, 3-4 महिना भइसक्यो यो सडकमा म हिँड्न थालेको। जहाँसुकै खाल्टा खुल्टी खाल्टा खुल्टी जतासुकै। अहिले चाहिँ माटोले अलिअलि पुरेर छ, त्यो झारा टार्ने काम मात्रै गरिरहेको छ। यो कसको कुन निकायको काम हो कुनै मलाई त यहाँ अलिक थाहा भएन। नगरपालिकाको काम हो कि सडक डिभिजनको काम हो कि यो वडा कार्यालयको काम हो, खै यो सडक कहिले टालेको देख्दिनँ। खै यतिवटा सडक टाल्नलाई हाम्रो देशमा अब यहाँ पनि कोही अब राष्ट्रपति, प्रधानमन्त्री, कुनै देशको प्रधानमन्त्री, कुनै देशको राष्ट्रपति आउनु पर्दो रहेछ क्या हो। यतिवटा सडक टाल्नलाई चाहिँ वडा नम्बर कति पर्दो रहेछ, कुनै वडा नम्बर 12 भने कि 11 भने यो यति खराब छ सडक, जहाँसुकै खाल्टा खुल्टी खाल्टा खुल्टी मात्रै भन्दा केही देख्दैन। अब हामी शीतल देवी आइपुग्यौँ अहिले। शीतल देवीको मन्दिर हो। खाल्टो एकदम खाल्टो पुरेको, माटोले पुरिरहेको छ। अब कहिले होला पिच गर्ने हाम्रो देशको। यो साइडतिर त आज झन् खाली खाली रहेछ सडकहरू, रोड त खाली भएको अवस्था छ। यो लेफ्ट साइडबाट चाहिँ माथिल्लो गुम्बा जान्छ, माथि मना गुम्बा। म चाहिँ अहिले जानु यहाँ बाटो एकदम खराब छ अहिले पनि। बाटो चाहिँ यस त्यहाँको बाटो पहिरोदेखि पहिरो गएर त्यहाँको बाटो अहिलेसम्म बनाएको छैन। र गाडीहरू बाइकहरू केही पनि जान्न, यहाँ जानुपर्ने हुन्छ। पोखरा महानगरपालिकामा चाहिँ वडाहरूमा चाहिँ एकदमै विकास भएको वडा चाहिँ जस यो वडा नम्बर 13 लाई भन्न सकिन्छ। एकदम राम्रो छ बाटोहरू नि, कुना काप्चामा बाटो पुऱ्याएको छ, जतासुकै रोड पनि एकदम सफा छ, जतासुकै रोडहरू पनि एकदम राम्रो छ, एकदम विकास पुऱ्याएको छ भनेर मैले सुनेको छु। यहाँको हाम्रो वडा अध्यक्षले एकदम राम्रो काम गर्नुभएको छ। वडा नम्बर 13 का वडा अध्यक्षले बाटो पनि एकदमै राम्रो सफा बनाउनु भएको छ। बाटो मात्र होइन, यहाँको सबै क्षेत्रमा उहाँले एकदम राम्रो गरिराख्नु भएको छ भनेर मैले सुनेको छु।
बाटो पहिला हिँड्दाखेरि त्यस्तै थियो। म रानीपौवामा अघि हिँडेको रोड थियो नि, रानीपौवामा त्यस्तै रोड यो रोड थियो। अहिले कुना काप्चा जतासुकै तपाईँले बाटो पनि यति राम्रो देख्न सक्नुहुन्छ। पिच सबै ठाउँमा पिच पुगेको छ, प्लस एकदम सफा, निट एन्ड क्लिन।